नमस्कार साथीहरू, आज हामी एकाउन्टिङ फर डिभेन्चरको फर्मेटलाई बुझ्न गइरहेका छौँ। एकाउन्टिङ फर डिभेन्चरमा यो बोर्डमा लेखेको जुन फर्मेट छ, यो फर्मेट चाहिँ हाम्रो रिडिमेबल फर्मेट हो, रिडिमेबल डिभेन्चरको फर्मेट हो है त। यो भनेको चाहिँ कम्पनीले आज डिभेन्चर इस्यु गर्छ र यसको केही वर्ष पछाडि कम्पनीले आफ्नो डिभेन्चर होल्डरलाई पैसा फिर्ता गर्छ। हामीले यहाँ दुईटा जर्नल बनाउनु पर्छ। एउटा कम्पनीले इस्यु गरेको जर्नल बनाउनु पर्छ, जुन भनेको कम्पनीले डिभेन्चर बेचेको जर्नल, र त्यस पछाडि एउटा निश्चित समय बिते पछाडि त्यो डेटमा फेरि हामीले हाम्रो डिभेन्चर होल्डरलाई रकम फिर्ता गर्नुपर्छ, डिभेन्चरको प्रिन्सिपल अमाउन्ट फिर्ता गर्नुपर्ने हुन्छ र त्यो डिभेन्चरको भ्यालु फिर्ता गरेको हामीले एउटा अर्को जर्नल पनि बनाउनु पर्ने हुन्छ। ल, हाम्रो सबैभन्दा पहिले मैले यहाँ जम्मा 9वटा कन्डिसन लेखेको छु। Date particulars LF debit amount credit amount भनेपछि यो जर्नलको फर्मेटमा सल्युसन छ, यो जर्नल हो होइन। यहाँ मैले जम्मा 9वटा कन्डिसन लेखेको छु। अब हामीलाई एक्जाममा यो 9वटा कन्डिसन मध्ये कुनै एउटा कन्डिसनबाट क्वेसन आउने हो है त। सबैभन्दा पहिले हामी फर्मेटलाई बुझ्ने काम गरौँ र त्यस पछाडि अर्को क्लासमा म सल्युसनहरू बुझाउँदै जानेछु। ल, पहिलो छ इस्युड एट पार भनेको छ, डिभेन्चर पारमा इस्यु गरेको। पार भनेको त्यस्तो मूल्य हो जो चाहिँ हामीले कम्पनीले बढी मूल्य पनि लिन मिल्दैन, कम्पनी लिन मिल्दैन। एउटा डिभेन्चरको भ्यालु 1000 रुपिस छ भने 1000मै डिभेन्चरलाई बेच्नु चाहिँ के हो त, पार हो। भने रिडेम्सन पनि केमा भएको छ, पारमै भएको छ, पछि फिर्ता पनि पारमै हुनेवाला छ है त। त्यसपछि यो जर्नलमा हामीले प्रिमियम र डिस्काउन्ट लेख्नु भएन। त्यसो हुँदाखेरि हाम्रो जर्नल भयो bank account debit to debenture issue गरेको जर्नल र रिडेम्सन गरेको journal debenture account debit to bank. ल, इस्यु गरेको जर्नल ब्याङ्क टु डिभेन्चर भयो भने रिडेम्सन गरेको जर्नल डिभेन्चर टु ब्याङ्क भयो। अब यहाँ मैले न्यारेसन लेखेको छुइनँ होइन। अब पहिलोको न्यारेसन हुन्छ बिङ डिभेन्चर इस्युड होइन, अनि सेकेन्ड जर्नल हुन्छ बिङ रिडेम्सन अफ डिभेन्चर हुन्छ। मैले विदाउट न्यारेसन यहाँनिर फर्मेट स्ट्रक्चर बुझाउन खोज्दैछु। ल, यो पहिलो भयो, यो दोस्रो भयो, यो माथिल्लो इस्युड, यो तल्लो रिडेम्सन भयो है त। ल, अब फेरि टूमा के छ भने इस्युड एट पार, पारमा इस्यु गरेको छ अनि रिडेम्सन चाहिँ केमा छ त, डिस्काउन्टमा छ। ल, पारमा इस्यु गर्दा bank account debit to debenture भयो। अब रिडेम्सन चाहिँ हाम्रो केमा छ त, डिस्काउन्टमा छ भने अब सबै जर्नलहरू यस्तो हुन्छ कि पहिलोमा ब्याङ्क टु डिभेन्चर हुन्छ, सेकेन्डमा डिभेन्चर टु ब्याङ्क हुन्छ। पहिलोमा ब्याङ्क टु डिभेन्चर त भइहाल्यो, अब सेकेन्डमा पनि डिभेन्चर टु ब्याङ्क छ, तर यो क्वेसनमा डिस्काउन्ट अन रिडेम्सन भएकाले गर्दा डिस्काउन्ट अन रिडेम्सनलाई चाहिँ हामीले सेकेन्ड जर्नल यानि कि रिडेम्सन जर्नलको क्रेडिट साइडमा देखाउनु पर्छ भनेर सम्झिनु पर्यो है त। ल, इस्युड एट पार, यहाँ पारमा इस्यु भएको छ र रिडेम्सन चाहिँ केमा छ त, प्रिमियममा छ। पारमा इस्यु भएको छ, bank account debit to debenture हुने नै भयो, सेकेन्डमा डिभेन्चर टु ब्याङ्क हुने नै भयो। अब पारमा इस्यु गरेपछि premium on issue, discount on issue लेख्नु परेन है त, यहाँ premium on issue, discount on issue छैन। अब रिडेम्सन चाहिँ हाम्रो प्रिमियममा भएको छ, त्यसैले प्रिमियम अन रिडेम्सन क्रेडिटमा लेख्नु पर्यो। प्रिमियम अन रिडेम्सन क्रेडिटमा लेखेपछि डेबिटमा लस अन इस्यु पनि लेख्नु पर्छ भनेर सम्झिनु पर्यो। ल, debenture account debit to bank भइहाल्यो। अघि प्रिमियम अन रिडेम्सनमा जति भ्यालु लेखेको हुन्छ त्यति नै भ्यालु फेरि हामीले डेबिटमा प्रिमियम अन रिडेम्सन भनेर लेख्नुपर्छ। ल, नम्बर 4मा जाउँ हामी। मैले अघि नै बुझाएको छु, पहिलो जर्नल ब्याङ्क टु डिभेन्चर हुन्छ, second journal debenture to bank त भइहाल्छ है त। ल, डिस्काउन्टमा इस्यु भएको छ भने डिस्काउन्ट अन इस्युलाई डेबिट साइडमा लेख्नुपर्छ पहिलो जर्नलमा, bank account debit, discount on issue account debit to debenture भयो। अब रिडेम्सन त पारमा भएको छ, त्यसैले गर्दा डिस्काउन्ट अन रिडेम्सन पनि लेख्नु परेन, प्रिमियम अन रिडेम्सन पनि लेख्नु परेन, त्यही भएर डिभेन्चर टु ब्याङ्क मात्रै भयो। अर्को 5 नम्बरमा issued at discount, redemption at discount भनेको छ है त। ल, डिस्काउन्टमा इस्यु भएको छ भने bank account debit to debenture हुने भइहाल्यो, डिभेन्चर टु ब्याङ्क हुने भइहाल्यो सेकेन्ड जर्नलमा। डिस्काउन्टमा इस्यु भएको छ भने डिस्काउन्ट अन इस्युलाई डेबिटमा हाल्नुपर्छ। अब यो रिडेम्सन एट डिस्काउन्ट चाहिँ हाम्रो फर्स्ट जर्नलमा हुँदैन, खालि सेकेन्ड जर्नलमा मात्रै हुन्छ। योभन्दा अगाडि पनि हाम्रो रिडेम्सन एट डिस्काउन्ट थियो हाम्रो 2 नम्बरमा, डिस्काउन्ट अन रिडेम्सन फर्स्ट जर्नलमा थिएन, सेकेन्ड जर्नलको क्रेडिटमा थियो है त। ल, त्यसपछि यहाँ पनि हाम्रो के हुने भयो भन्दाखेरि डिस्काउन्ट अन रिडेम्सन चाहिँ हाम्रो सेकेन्ड जर्नलको क्रेडिटमा हुने भयो। ल, debenture account debit to bank to discount on redemption account भनेर लेख्नु पर्यो। अब हामी जाउँ नम्बर 6मा। Issued at discount, redemption at premium भनेको छ। यहाँ डिस्काउन्टमा इस्यु भएको छ। अब पहिलो journal bank account debit to debenture, debenture to bank त हुने भइहाल्यो। अब डिस्काउन्टमा इस्यु गरेको छ भने discount on issue account debit भयो, रिडेम्सन चाहिँ प्रिमियममा छ भने प्रिमियम अन रिडेम्सन क्रेडिट भयो।
अब जति पैसा प्रिमियम अन रिडेम्पसन क्रेडिटमा लेखेको हुन्छ त्यति नै पैसा डेबिटमा लस अन इस्यु भनेर पनि लेख्नुपर्छ। यो लस अन इस्यु भन्ने चाहिँ प्रिमियम अन रिडेम्पसन क्रेडिटमा आएको बेला डेबिटमा लस अन इस्यु हुन्छ र यो इस्यु जर्नलमा मात्रै हुन्छ भनेर बुझ्नु पर्यो। त्यस पछाडि हाम्रो सेकेन्ड जर्नल छ debenture account debit to bank account. अब यो प्रिमियम अन रिडेम्पसन पहिलो जर्नलको क्रेडिटमा हुन्छ भने सेकेन्ड जर्नलको चाहिँ डेबिटमा हुन्छ। अर्को छ 7 नम्बरमा इस्युड एट प्रिमियम, प्रिमियममा इस्यु भएको छ, रिडेम्पसन पारमा छ। यो इस्यु भन्ने कुरा चाहिँ इस्युड प्रिमियम डिस्काउन्ट चाहिँ हाम्रो फर्स्ट जर्नलमा मात्रै देखाइन्छ, सेकेन्ड जर्नलमा देखाइँदैन भनेर पनि बुझ्नुपर्छ है त। Bank account debit to debenture account to premium on issue account. Premium भनेको फर्स्ट जर्नलको क्रेडिटमा आयो अनि यो चाहिँ रिडेम्पसन चाहिँ पारमा भएकाले गर्दा debenture account debit to bank account भयो। अब issued at premium redemption at discount भन्यो। अब प्रिमियममा इस्यु भयो, अब ब्याङ्क टु डिभेन्चर त हुने भइहाल्यो। प्रिमियममा इस्यु भएपछि प्रिमियम अन इस्यु क्रेडिटमा हाल्नु पर्यो। अब डिस्काउन्ट अन इस्यु चाहिँ हाम्रो डेबिटमा आउँछ होइन, प्रिमियम अन इस्यु चाहिँ क्रेडिटमा आउँछ। अब सेकेन्ड जर्नलमा चाहिँ रिडेम्पसन एट डिस्काउन्ट भनेको छ, डिभेन्चर टु ब्याङ्क भइहाल्यो। अब डिस्काउन्ट अन रिडेम्पसनलाई हामीले क्रेडिटमा हाल्नु पर्यो। यो डिस्काउन्ट अन रिडेम्पसन चाहिँ हामीले यो जर्नलमा यहाँ क्रेडिटमा हाल्यौँ सेकेन्डमा भने यहाँ पनि डिस्काउन्ट अन रिडेम्पसन क्रेडिटमा छ र यो हाम्रो 2 नम्बरमा पनि डिस्काउन्ट अन रिडेम्पसन क्रेडिटमा छ सेकेन्ड जर्नलमा है त। त्यस पछाडि अर्को छ हाम्रो अब यहाँनिर भइसक्यो। अब त्यस पछाडि छ issued at premium redemption at premium. प्रिमियममै issue भयो, प्रिमियममै डिस्काउन्ट भयो भने चाहिँ के हुन्छ होला जर्नल? ब्याङ्क टु डिभेन्चर त हुने भइहाल्यो। अब प्रिमियममा इस्यु भएपछि प्रिमियम अन इस्यु क्रेडिटमा लेख्नै पर्यो, प्रिमियम अन रिडेम्पसन क्रेडिटमा लेख्नै पर्यो, प्रिमियम अन रिडेम्पसन क्रेडिटमा लेखेपछि डेबिटमा लस अन इस्यु लेख्नै पर्यो। डिभेन्चर अकाउन्ट क्रेडिटमा छ डेबिटमा हालिदिने, प्रिमियम अन रिडेम्पसन क्रेडिटमा छ डेबिटमा हालिदिने टु ब्याङ्क। अब यो premium on issue discount on issue भन्ने कुरा चाहिँ हाम्रो फर्स्ट जर्नलमा देखाउन मिल्छ, सेकेन्डमा मिल्दैन। डिस्काउन्ट अन रिडेम्पसन चाहिँ हाम्रो सेकेन्ड जर्नलको क्रेडिटमा देखाउन मिल्छ, फर्स्ट जर्नलमा मिल्दैन। प्रिमियम अन रिडेम्पसन चाहिँ हाम्रो फर्स्ट जर्नलमा पनि देखाउन मिल्छ र सेकेन्ड जर्नलमा पनि देखाउन मिल्छ। एकाउन्टिङ फर डिभेन्चरको हामीले जर्नल इन्ट्रिजको यो रिडिमेबल डिभेन्चरको हामीले फर्मेट स्ट्रक्चरलाई बुझ्ने काम गर्यौँ। यो भिडियो हेरे पछाडि पक्कै पनि फर्मेट स्ट्रक्चरलाई बुझ्न सजिलो भयो होला, जर्नललाई अलिकति भए पनि बुझ्न सजिलो भयो होला भन्ने मैले विश्वास लिएको छु। यसको न्युमेरिकल सल्युसन हामी नेक्स्ट क्लासमा गर्नेछौँ। यो भिडियो हेरेपछि पक्कै पनि जर्नल इन्ट्रिज र डिभेन्चरको पक्कै बुझ्न सहयोग भयो होला भन्ने आशा लिएको छु। भिडियो पुरा हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोजहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परेमा 1 लाइक गर्न नबिर्सिनुहोला। Thanks for watching.